नीलगिरी टोल कि यो 3 नम्बर वडा एकदम यो 3 नम्बर वडा भोट पाउने बेला छोराहरू नमस्ते दिनुहोस् भोट भन्न आउँछ छोराहरू। अहिले माटो हेर्काइदिएछ। 19 दिन भयो नीलगिरी टोलको मान्छेहरू मुखमा माड नलाएको।
जुन किसिमले उहाँहरूले जुन आरोप लगाउनु भएको छ यसको म के खण्डन गर्न चाहन्छु भने हामी जनताको मान्छे हौँ, जनताका यस्ता गालीहरू हामीले धेरै सुन्नु पनि पर्छ। यो एउटा सुझावको रूपमा उहाँले केही बोल्नुभएको छैन होइन।
उता हुलुलुलु जाने, उता हुलुलुलु जाने, अनि यसको नाम त लेख्ने होइन, त्यसको नाम त लेख्ने होइन भने हुन्छ।
जुन चाहिँ पाउने व्यक्ति हो,
खाना पाउने मान्छेले खाना पर्यो। नेपालको नागरिक हो सबजना, नेपाली नागरिक हो।
केही भन्नै नमिल्ने र केही सुन्नै नमिल्ने शब्दहरू पनि हाम्रो क्यामेरामा रेकर्ड छन्। यद्यपि हामीले त्यो शब्द यहाँ तपाईँलाई प्रयोग गर्न सक्दैनौँ र देखाउन पनि सक्दैनौँ।
फोन नम्बर भाडाको साउको नाम धरी लेखेर दिएको, अहिले हामीलाई लिस्टै छैन।
हामीले पनि ऋण खोज्दा पनि पाइएको छैन, हामीले केही राख्दा पनि पाइएन, किन्न जाँदा पनि दिन्नन् हामीलाई। हो कि ल भन्नुहोस्, अनि खाने कसरी?
यी हामी पोखरा महानगरका 33 वडाका जनप्रतिनिधिहरू, मेरो साथीहरू सर बेसरी खटिराख्नु, मभन्दा बढी खटेको मैले पनि देखाएको छु होइन।
यहीँको मान्छे हो यहाँ?
हो, यहीँको हो,
किन छुटाउनु भयो तपाईँ?
छुटाएको मैले होइन।
किन महानगरभित्र यस्ता विरोधका आवाजहरू आइरहेका छन्? म एक सञ्चारकर्मी हुँ। मलाई थाहा छ विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण बाहिर हिन्डुल गर्नु जोखिमपूर्ण छ। तर यो जोखिमपूर्ण समयमा पनि तपाईँलाई निरन्तर सूचना दिनु मेरो जिम्मेवारी र दायित्व हो। लकडाउनका बेला पनि निरन्तर सूचना प्रवाहमा म र मेरो टिम क्रियाशील छ। लकडाउनका कारण तपाईँ, तपाईँको परिवार र तपाईँको समुदायलाई कुनै अत्यावश्यक वस्तुको अभाव वा खाँचो परेको छ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको चासो र गुनासो हामी सम्बन्धित निकाय समक्ष पुर्याउनेछौँ र समाधानका लागि आवश्यक पहल गर्नेछौँ। कृपया घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, याद गर्नुहोस्, ज्यान रहे जगत अवश्य देख्न पाइन्छ।
नीलगिरी टोल कि यो 3 नम्बर वडा एकदम यो 3 नम्बर वडा भोट पाउने बेला छोराहरू नमस्ते दिनुहोस् भोट भन्न आउँछ छोराहरू। अहिले माटो हेर्काइदिएछ। 19 दिन भयो नीलगिरी टोलको मान्छेहरू मुखमा माड नलाएको। यहाँका त हुन्न, यहाँका त हुन्न भनेर त्यहाँ ठोक्ने मान्छे छन्। ती मान्छेलाई म अहिले चिनाइदिन्छु, अरू त्यहाँ गएर भन्न सक्नुहुन्छ। थाहा पाउनुभयो सर? हामी पनि के एकदम पीडितै छौँ कि पीडितै छौँ सर। हामी पनि यत्रो मान्छेहरू भाडामा बस्ने मान्छेहरूको यत्रो 18-19 दिनसम्म काम गर्न नपाउँदा अनि कसरी खाने, के गरे बस्नु त भन्नु त सर?
नम्बर नटिपे भए एउटा कुरा हुन्थ्यो होइन, त थाहा भएन भन्ने हुन्थ्यो होइन सर। अब नम्बर टिपेर लगेर अहिले सबैलाई टोकन छ, हामीसँग टोकनै छैन। अनि त्यो भएको मान्छेलाई
तर हामीले अरूको लागि
तपाईँले घर भएको मान्छेको प्रतिनिधित्व गरेर बोलिरहनु भएको छ।
बोलिरहेको छु हो नि त।
यहाँको अहिले जे भनिरहनु भएको छ उहाँहरू यो यो पाउनुपर्ने मान्छे हो कि होइन?
भाडामा बस्नु
उहाँ
हो, एकदमै पाउनुपर्ने मान्छे हो, मैले होइन भन्दिनँ। किनभने मान्छेलाई आवश्यक नपरिकन कोही पनि बोल्दैन कि।
तपाईँलाई थाहा छ यो टोलमा चाहिँ कतिजनाले पाउनु पर्थ्यो, कतिजनाले पाएन? कतिजना
मैले टिप्न चाहिँ नि पाएन, टिप्न पाएन।
कसैले पाएको छैन सर,
मलाई त्यो टिप्न आउने मान्छेले नि हामीलाई खबर गरेको नै होइन। हामी कहाँ यहाँ भन्न आएको।
यो टोलमा आएर हामीलाई नाम टिपेको पनि होइन र यहाँ कोही मान्छे तपाईँहरूको नाम टिप्ने भनेर पनि आएको छैन कि। उहाँको र मेरो घर छ, तर हामीलाई त्यो घरले त खाना दिन्न। दोस्रो हामीलाई नदियोस् सरकारले, ठिकै छ, हामीलाई नदियोस् कि यी भाडामा बस्ने पीडितहरूले त खानु पर्यो नि सर।
खास हामीलाई चाहिने त होइन, त्यो घर अगाडि बाँडिरहेको छ, त्यो हातमा टोकनहरू लिनेको तपाईँले फोटो सर्र खिचेर देखाइदिनु, सबै छर्लङ्गै हुन्छ कि। उहाँहरूको हेर्नुहोस् अनि उहाँको हेर्नुहोस्, त्यत्तिकै थाहा हुन्छ कि, हो कि होइन दिदी भन्नु त?
त्यत्तिकै मान्छेहरू के उता हुलुलुलु जाने, उता हुलुलुलु जाने, अनि यसको नाम त लेख्ने होइन, त्यसको नाम त लेख्ने होइन भने हुन्छ।
मेरो हो त्यो बाँडिरहेको छ, जुन चाहिँ पाउने व्यक्ति हो।
खाना पाउने मान्छेले खाना पर्यो। नेपालको नागरिक हो सबजना, नेपाली नागरिक हो। नेपाली नागरिकले खाना पाउन पर्यो, बस्न पाउन पर्यो, उसको जिउ जित गर्नु पर्यो कि
जीविका चल्न पर्यो,
जीविका चल्न पर्यो, अनि पाक्नु पर्यो, उसको चुलो त बोल्न पर्यो, उसको बालबच्चालाई खुवाउनु पर्यो।
घरमा अन्न अलिकति हो भने पाक्नु पर्यो र खानु पर्यो।
माइती बोल्नु
हामीले त नामै लेख्न दिनु।
माइती बोल्नु, म पढ्दैन।
के हो तपाईँहरूको समस्या चाहिँ के हो भनिदिनु त?
म निलगिरी टोल वडा नम्बर 3 नदीपुरको सुभद्रा परिवार हो। हाम्रो समस्या भनेको पाउनुपर्ने बालमा बस्ने र घरै भए पनि एकदमै नाजुक अवस्था भएकोहरूले पाउनुपर्ने हो, तर उनीहरूको नाम टिपेन। आज रात बाँड्न आउँदाखेरि उहाँहरूले पाएको छैन, त्यही भएर मैले उहाँहरूको लागि बोलिदिएको।
तपाईँले पाउन पर्ने भने हो।
को हुनुहुन्छ न?
मैले होइन, मेरो धेरै मैले पाउनुपर्ने होइन, मैले अरूहरूको लागि मैले बोलिदिएको, मेरो लागि होइन कि।
हाम्रो यहाँ धेरै पीडित छ कि सर, हामीहरूकोमा धेरै पीडितहरू हुनुहुन्छ। हामी पनि सबैजना एउटा घर मात्रै भएर हुन्छ सर, हाम्रो भारामा छैन।
यो सबैजना यिनीहरू भाडामा बस्नु भएको छ टिनको घरमा, तर उहाँहरूको नाम टिप्न पनि आएनन् के।
हामीले पनि कमाएर खाने हो, हाम्रो केही छैन आवश्यक। हाम्रो नाम टिप्न पनि नआउने भनेपछि हामी कस्तोसम्म मान्छे हो त ल भन्नु त।
हामीले झन् टिपेर लिएर गए पनि हामीले त्यो टोकनै पाइएन। सुरुमा गएर टिपेको हो त्यो दिदीले, फोन नम्बर भाडाको साउको नाम धरी लेखेर दिएको, अहिले हामीलाई लिस्टै छैन।
अनि
त्यो मैले सिलाएर खाने हो, मेरो सानो सानो दुईवटा नानी छ, मैले यस्तै मजदुर काम गर्ने, अर्काको दोकानमा काम गरेर खाने मान्छे हो हामी पनि।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
हेर्नु न काम गरेर खान पाइन्छ न के गरिन्छ। अनि त्यो बच्चा सानो सानाले भोक लाग्यो भनेछन्, के ल्याएर खुवाउने त ल भन्नु त।
18-19
हिजो त्यो सुरुमा पहिला हाम्रो टिपेको नाम, अहिले हाम्रो नामै छैन क्या।
मैले हामी आमा छोरीको हो टिपेको, हाम्रो नाम आएन अहिले।
अझ कागजमा लेखेर पठाएको।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
यहीँ
हाम्रो घर हो निर्मल पोखरी हो, यहाँ भाडामा बस्छौँ।
यहाँ भाडामा बस्नुहुन्छ।
हजुर हो, त्यहाँ उता त्यो पुलिस चौकीको आडामा बस्छौँ हामी।
हामीले पनि ऋण खोज्दा पनि पाइएको छैन, हामीले केही राख्दा पनि पाइएन, किन्न जाँदा पनि दिन्नन् हामीलाई, हो कि ल भन्नुहोस्।
ऋण खोज्न नि कता जाने त नि, खोज्ने ठाउँ पनि हिँड्न पाइए
अनि खाने कसरी, कसरी खाने
किन आएन त? तपाईँहरूको नाम लेखेर त लथ्यो होला नि।
ल? हामी त नामै लेख्न आएन,
मेरो त नाम लेखेर
यहाँ यो टोलमा आएकै छैन कि सर।
हाम्रो त झन् लेखेरै लगेको मान्छेको नहुने हो त अहिले। खोइ त नि हाम्रो कागज भन्दा छैन भन्नुहुन्छ क्या।
तपाईँको कुरा लगाएर हामी वडा सोध्छौँ किन रहेछ यो भन्ने कुरा होइन।
यहाँ नि भन्नु न, यहाँ मेन चिज आएकै छैन,
ओके ल ल भन्नुहोस् त,
कसरी काम गरेर खानुहुन्छ भन्नु।
छोराहरूले लेबर काम गर्छन्, हामीले महिनामारी काम गरिन्थ्यो सर। हामी महिनामारी काम गर्न नि उहिलेदेखि छोडेको, तर पनि अब घरमा समस्या समस्या भाँडा माझ्ने मान्छे, हामी भाँडा माझ्न नि पाइएको छैन, हामीले के कसो गरेर खाने सर? यहाँ दिनु भएन।
भने अहिलेसम्म चाहिँ कसरी खानु भएको छ त? के छ अहिले?
अहिलेसम्म
छ कुरो परेको छ अहिलेसम्म?
त कुरै परेको सर। बालबच्चा छ, तिनवटा बाबु छ, तिनवटा बाबुलाई काम गर्न गयो साइडमै लहर्छ, लेबर काम गर्ने हुन् मेरो बाबुहरू। अनि बच्चाहरू छन् बाबुहरूको तिनवटा पाएको छैन, अनि के खाने?
लेबर काम पनि गर्न पाए छैन।
हामीले महिनामारी कामबाट निकालिदिए साबुहरूले।
बाहिर हिँड्ने बित्तिकै पुलिसहरूले लखट्ने, अनि के खाने नि हामीले?
तपाईँले नाम लेखाउनु भएको थियो?
नाम लेखाएको थिएँ, झन् लखटे अहिले।
नाम लेखाएर नि हामीलाई त झन् दिँदै दिएन, भाडामा बस्ने मान्छेहरूलाई झन् यस्तो गर्ने त।
भाडामा बस्ने हो, कसैको केही छैन,
कागज दिन पर्ने दिएन के, अरूहरूलाई कागज दिएर लिएर जान्छन् गएछन् नि, तर हामीले चाहिँ कागजहरू पाइएन, तपाईँहरूको छैन, तपाईँहरू जानुहोस् भन्नु नि त।
मेरो सुरमा लेखेको हो कि हाम्रो आमा छोरीको सुरमा ठेगाना जम्मै दिँदाखेरि नि आएन नाम हाम्रो।
नाम त लानुभएको।
म एक सञ्चारकर्मी हुँ। तपाईँको जस्तै मेरो पनि परिवार छ र मेरो परिवारले पनि लकडाउनको सामना गरिरहेको छ। थाहा छ उनीहरूमा जतिको छटपटी छ त्यो तपाईँमा पनि छ। उनीहरू जति आत्तिएका छन् त्यत्तिकै तपाईँ पनि आत्तिनु भएको छ। तर ख्याल गर्नुहोस्, विश्वलाई नै आतताई बनाएको कोरोना भाइरसका कारण सिङ्गो मानव सभ्यता आफ्नो अस्तित्व रक्षाका लागि कठोर समयको सामना गरिरहेको छ। यसर्थ तपाईँको छटपटी कोरोना विरुद्धको लडाइँ हो। तपाईँले सामना गरिरहेको लकडाउन तपाईँ स्वयंको जीवन रक्षाको अग्नि परीक्षा पनि हो। परिवारका सदस्यहरूसँग कुराकानी गर्नुहोस्, पुस्तक पढ्नुहोस्, सामान्य शारीरिक व्यायाम गर्नुहोस्। कोरोना भाइरस सम्बन्धी सूचनाहरू हामीले निरन्तर दिइरहेका छौँ। तपाईँ घरभित्रै बस्नुहोस् अनि सुरक्षित रहनुहोस्। याद गर्नुहोस्, ज्यान रही जगत अवश्य देख्न पाइन्छ।
कुरा के मेरो त्यही देखिरहेको छु, घर छ, घरको भाडा नि आउँछ, विदेशमा छोरछोरी नि छ, उनीहरूले पाउने, उहाँहरू बिचरा
ठिक छ, हामी घर हुने मान्छेलाई नदिनुहोस् कि केही फरक पर्दैन कि।
कहाँ छन् त्यस्तो मान्छे?
अर्का त्यही लाइनमा हेर्दै जानुहोस्, तपाईँले त्यही
ती मान्छे हामीलाई देखाइदिनु न,
यही लाइन
देख्नुहुन्छ के।
हामीले त चिन्दैनौँ।
सबै हो कि सर?
त्यो सर र तपाईँले भिडियो देखाउँदै जानुहोस्, यहाँ हेर्नेले सबैले चिन्नुहुन्छ। घर छ, घर भाडा आउँछ, आफ्नै दोकान छ, उहाँहरूले हातमा टोकन छ, जबकि उहाँले नाम पटक पटक लेखाइराख्नु भएको छ, काटिँदै आउँदै गर्छ। उहाँहरू अर्काको घर गएर काम गर्ने, अहिले घरमा सबै बसेको अवस्थामा हामी आफै काम गर्छौँ, तपाईँहरू नआउनुहोस् भनेपछि उहाँले कसरी जीविका निर्वाह गर्ने त नि भन्नुहोस् त।
मान्छेहरूले सर विवेक हुन पर्यो।
अहिले त्यहाँ लाइनमा बसेको तपाईँहरूले भोलि पाउँछ भनेर प्रहरीले ठ्याक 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 गरेर डन्डा फर्काउँदै घर जानुहोस् भनेको उहाँहरूलाई सोध्न सक्नुहुन्छ के?
यस्तो बेलामा त वडाको अध्यक्षले विवेक हुन पर्यो, वडा अध्यक्ष सदस्यले विवेक गर्न पर्छ,
सोध्नुहोस् त, त्यस्तो गर्ने त होइन नि त।
म आउन गर्नु त।
शान्ति हुन पर्छ।
अब भोट माग्ने बेलामा चाहिँ हजुर भनेर यो दैला दैलामा नआएको कुनै घर छैन के। उहाँहरू हाम्रो सदस्यहरू घर घरै नआएको चाहिँ ठाउँ
अब भोट लिन आउलान् नि,
यहाँ वडा सदस्य हुनुहुन्छ होला नि यहाँको नि।
छैन, हुनुहुन्छ उहाँ घर घरै सबै घर घर जानुभएछ, सबै घर घरमा आउनुभएछ, त्यतिखेर आउनुभयो। अहिले यतिखेरको अवस्थामा चाहिँ लकडाउनको अवस्था छ। ल तपाईँहरूलाई चाहिँ आउनुहोस् भनेर गुरुर बोलाउनु भएको छ, गुटुट्टै जानुभएको छ है, यता बोलाउनु भएको छ, गुटुट्टै जानुभएको छ। घर घरमा सोध्न सक्नुहुन्छ कि त्यही पनि उहाँ त यहीँको स्थानीय व्यक्ति भएपछि उहाँलाई यो घरमा कतिजना मान्छे छ, कसको नाम कति हो भन्ने कुरा सबै थाहा छ कि स्पष्टै रूपमा। तर जुन चाहिँ पाउनु पर्ने उहाँहरूले नपाउँदा चाहिँ मलाई दुःख लाग्यो, अरू खासै कुरा केही नै होइन।
दर्शकबिन, नीलगिरी टोलका बासिन्दाहरूले बारम्बार भनिरहेका थिए कि यहाँ समानता भएन राहत वितरणमा। यो आवाज उठ्नु मलाई लाग्छ सामान्य हो, किनकि हरेक जनतालाई हरेक व्यक्तिलाई राहत दिन सरकारले नसक्ला यो विपदको घडीमा, र सरकार र स्थानीय तह अथवा टोल विकास संस्थासँग समन्वय गरेर यो राहत वितरण प्रक्रिया अगाडि थालिएको हो। त्यहाँ उठेका समस्याहरू केही छन्, उहाँहरूले स्थानीय सरकारमाथि अथवा पोखरा महानगरपालिका वार्ड नम्बर 3 माथि प्रश्न चिन्ह खडा गरेका थिए। केही भन्नै नमिल्ने र केही सुन्नै नमिल्ने शब्दहरू पनि हाम्रो क्यामेरामा रेकर्ड छन्। यद्यपि हामीले त्यो शब्द यहाँ तपाईँलाई प्रयोग गर्न सक्दैनौँ र देखाउन पनि सक्दैनौँ, तर त्यही शब्द के बोलिएको थियो, कसरी ती शब्दहरूको आवाजहरू बाहिर आएको थियो, यो भिडियो म सबैभन्दा पहिला रबिन्सन पर्जुलाई देखाउँछु, पोखरा महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष, र यो शब्दमाथि र यो आक्रोशमाथि उहाँको जवाफ के हुनेछ।
बोलिराख्नु भएको छ। सायद म उहाँ यो वडाकै होइन होला, बालमा बस्नेहरू होलान्। मलाई होइन, मैले भने जुन किसिमले उहाँहरूले जुन आरोप लगाउनु भएको छ यसको म के खण्डन गर्न चाहन्छु भने हामी जनताको मान्छे हौँ, जनताका यस्ता गालीहरू हामीले धेरै सुन्नु पनि पर्छ।
रातमा त बाल दिने भन्ने हो नि त।
यो एउटा सुझावको रूपमा उहाँले केही बोल्नुभएको छैन होइन। जस्तै रातमा देख्नुभएको छ हामीले एकदम सिस्टममा, किनभने अघि नै मैले भने हाम्रो लगभग 400 तपाईँको 479 हामीले फाइनल डाटा करेक्सन गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको 187 फुल, 146 हाफ। अब त्यसमा त्यही किसिमको सामानहरू जस्तै महानगरबाट फुल हुनेलाई फुल चामल होइन, तेल, त्यो किसिमले अब यसलाई फेरि प्याकेज गरेर दिनु पर्दाखेरि होइन, त्यो सिस्टममा हामी 1-2 दिन ढिलो पनि भएका छौँ। तर मेरो जस्तै 16 नम्बर वडामा पनि अनि 19मा पनि पुर्याउने दायित्व भएको हुनाले यो फेरि बजारको आफू अरूलाई खुवाएर हामीले खुवाउँ भन्ने हिसाबले चाहिँ आजबाट हामीले आजै हामीले ल्याएर राहत ल्याएर आजै बाँडिरहेका छौँ। केही छुटपुट पनि भयो होला नि, जस्तै हामी घरै घरै सबैको घर अवस्था पनि हेरेर जस्तै राजनीतिक पार्टीका हाम्रो वडा सदस्यज्यूहरूलाई प्रत्येक कोठामा छिराएर उहाँको अवस्था कस्तो छ हिसाबले त जो पनि नाम लेखाउँछ, महानगरले नाम
यस्तो त नाम लेखाउने बेलामा 18 गते हो, 18 गते भएको चामल आज 27 28 गते पुग्दाखेरि त सकियो होला नि त, त्यसरी बुझ्नु पर्दैन वडाले।
यस्तो हो। यो परिस्थितिमा जुन किसिमको परिस्थिति छ होइन, त्यसलाई सामना गर्ने हामीलाई सबैलाई ऊ होस्। नेपालीहरू वास्तवमा जस्तै सरसापत पनि यहाँ मैले धेरै सुनेँ होइन, यो कोर सिटी भएको हुँदाखेरि मैले यति चामल दिएँ तपाईँहरूको ल्याउनु पऱ्यो, छिटो राहत गर्नु पर्दाखेरि त्यही हो टेक्निकल्ली कुरा गरी जस्तै प्रत्येक पोका बनाउनु पऱ्यो होइन, आफ्नो आफ्नो समस्या छ। अहिले मौसमले पनि हामीले अब लगभग 2 घन्टा जति हामीलाई ढिलो गरिदियो, हामी अरू ठाउँमा जान सक्थ्यौँ नि त, पानी पऱ्यो, त्यो भएको हुनाले हो। हामीले सबैका कुराहरू बुझेका छौँ होइन, सबैका बुझेका छौँ। जो छुटेका छन् फेरि छुटेका पनि हामी सेकेन्ड लिस्टमा जस्तै हामीले जुन मैले लिस्ट भने त्यसमा लगभग 60वटा जुन लेख्नुपर्ने पनि छुट्याएर रहेछ कि। अब हामी राति 9 अब त्यसलाई हामीले सेकेन्ड लिस्ट बनाएका छौँ।
छुटेकोलाई तपाईँले के गर्नुहुन्छ अब?
केही यहाँका दाताहरूले पनि दिनुभएको छ। त्यो छुटेका जो तपाईँले अघि जुन भन्यो नि पाक्दैन भन्नेहरूलाई हामीले वडामा तुरन्त उ गरेर लगभग एक किसिमको हाफ प्याकेज चाहिँ तुरन्त दिने अवस्था व्यवस्था पनि गरिरहेका छौँ।
कसको चुलो बलेन, खानै नपाउने अवस्था आयो भने तत्कालमा त दिन सक्ने
त्यो तत्कालमा हामी तुरन्त दिन्छौँ, किनभने हामी वडामा पनि छौँ, हाम्रो यो सानो चिटको मिलेको वडा छ, हामी जान्छौँ। किनभने यस्तो बेलामा सिटीमा आएको सट्टु बढी बढी खान्छ भन्छ नि, त्यस्ताहरू पनि छन्। तर रियल पहिचान गरेर हामीले होइन, मैले यो भन्न सायद मिल्ने नमिल्ने हो, तर अघि मैले भनिहालेँ नि तपाईँको राहत यो भनेपछि मानिसहरूले हुँदा खाँदा पनि आएको हुँदाखेरि लक्षित वर्गमा पुगोस् भनेर तपाईँको जस्तो मैले यहाँ तपाईँले हेरिराख्नु भएको छ होइन, घर परिवारको सङ्ख्या 3 भन्दा मुनि छ भने निलो होइन, त्योभन्दा माथि 5 भन्दा माथि छ रातो, टक्क हामीले सिस्टम बनाएर ल्याइदिएको छौँ, घर दैलोमा पुर्याइदिएको छौँ होइन।
म एक सञ्चारकर्मी हुँ। मलाई थाहा छ विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण बाहिर हिँड्नु जोखिमपूर्ण छ, तर पनि यो समय तपाईँलाई निरन्तर सूचना दिनु हाम्रो जिम्मेवारी हो। तसर्थ लकडाउनका बेलामा पनि निरन्तर सूचना प्रवाहमा म र मेरो टिम क्रियाशील छ। सूचना सङ्कलनका क्रममा हामीले आवश्यक सावधानी अपनाइरहेका छौँ र मलाई विश्वास छ तपाईँले आफ्नो घरमा आवश्यक सावधानी अपनाइरहनु भएको छ।
सधैँजसो पर्दा पछाडिको भूमिकामा रहने म आज यो स्क्रिनमा उभिएर भन्दैछु, सङ्कटको यो घडीमा कृपया तपाईँ घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, याद राख्नुहोस्, ज्यान रहे जगत अवश्य देख्न पाइन्छ।
जनताहरूले राहत नपाउँदा फेरि आक्रोश पोख्नु सामान्य हो भनेर वडा अध्यक्ष हामीलाई भनिसक्नु भएको छ। कतिपय छुट्नु भएको छ र छुट्नु भएकोलाई वडाले चाँडै नै सम्बोधन गर्छ भनेर पनि भनिरहनु भएको छ। र हामी पनि के दिलाउँछौँ भने प्लिज स्टे एट होम, घरमै बस्नुहोस्। तपाईँको यदि चुलो बलेको छैन, तपाईँलाई खाना समस्या छ भने तपाईँको सम्बन्धित वडा कार्यालयले त्यसको आपतकालीन व्यवस्था पनि गरेको छ भन्नुभएको छ हामीलाई विभिन्न वडा अध्यक्षहरूले। सायद गर्नुहुन्छ होला। तपाईँको घरमा चुलो बलेको छैन भने कृपया एकचोटि वडा कार्यालयसँग समन्वय गर्नुहोस्, उहाँहरूले तपाईँलाई उचित व्यवस्थापन गर्नुहुनेछ। क्याप्टेन भीमबहादुर गुरुङ नेकपाका अध्यक्ष हुनुहुन्छ वडा नम्बर 3 को। स्वागत छ।
नमस्ते, म हजुरहरूलाई पनि फेवा टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
जस्तो यो हाम्रो वडामा चाहिँ अहिले भर्खर हामीले के आक्रोशित भिडियोलाई सोध्यौँ होइन, यो चाहिँ पार्टीनिगत भयो, नेपाली काङ्ग्रेसका अध्यक्ष भएकाले उहाँलाई मात्रै दियो भनेको छ, तपाईँ नेकपाको धारणा के छ हो?
त्यो साँचो होइन। हामीले चाहिँ अहिले चाहिँ हामीलाई कोही झन्डा बोक्ने कसैलाई हामीले मतलब गरेको छैन। जो विपन्न वर्गको बिल्कुलै चुलो नजल्नेलाई हामीले गरिराखेका छौँ। अहिले हामीले दिने काममा पनि हाम्रो वडाको के अरे जनताभन्दा हामी विपन्न वर्गलाई हामीले मतलब दिने गरेका छौँ। त्यसमा केही कुरोहरू छुट्यो होला, त्यसमा फेरि हामी दोबारा चाहिँ हामी वडाको सदस्यहरूसँग मिलेर हामीले चाहिँ फेरि तिनीहरूलाई पनि समावेश गरेर हामीले चुलो जलाउने एउटा प्रतिबद्धता गर्दैछौँ।
त्यसै यो चाहिँ निलगिरी टोलमा अहिले राहत वितरण भइरहेको छ होइन, यहाँ राहत पाइरहेका व्यक्तिहरू चाहिँ साँच्चै नै राहत पाउन योग्य व्यक्तिहरू नै छन् होइन, त्यसरी बुझौँ।
तिनीहरू छन्, आज केही छुटेको होला, किन छुट्यो होला, हामी आउने बेलामा सायद तिनीहरू थिएन होला, त्यसमा एक दुई छुट्यो होला। त्यसको लागि हामी फेरि दोबारा हामी बैठक बसेर हामी उसलाई चाहिँ हामीले चाहिँ केही राहत हामी दिलाउन हामीले कोसिस गरेका छौँ, हुन्छ पनि त्यो कुरो।
स्वागत छ।
हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ मेरो तर्फबाट र हाम्रो जनप्रतिनिधि र हाम्रो तीन दलको तर्फबाट नै म नमस्कार भन्न चाहन्छु।
जस्तो हामी यहाँ आयौँ होइन, यो टोलमा चाहिँ निलगिरी टोलमा चाहिँ दलित बस्ती बढिरहेछ।
हजुर,
तपाईँ एउटा दलित महिला सदस्य हुनुको नाताले पनि यो समस्या किन आयो तपाईँको आफ्नै उसमा चाहिँ?
अब यहाँ चाहिँ पहिला चाहिँ हामी आएर सबैको नाम टिपेर गयौँ। हामी तीन दलकै आएर सबैजनाको घर घरमै जाने भनेर आयौँ। अनि यहाँ चाहिँ अलिक साँघुरो ठाउँ भएको भएर कोही उता माथितिर टिप्यो, अनि त्यसपछि सबैजनालाई यस्तै गरेर अब एकै ठाउँमा क्लोज गर्न त अब लकडाउनको समयमा धेरै भिडभाड हुन्छ भनेर हामीले यहीँ खुल्ला ठाउँ देखेर यहीँ बोलाउँदै नाम लेख्दै गऱ्यौँ। अनि त्योभन्दा पहिला पनि हामीले चाहिँ के गरेको थियौँ भने के अरे सबैजनाले आफ्नो आफ्नो उस नाम लेखेर दिनुभएको थियो। अनि त्यसले पनि नभएर फेरि हामी घरमै आएर सम्पूर्णको घर घरमै पनि गयौँ। अरू ठाउँमा पनि हामी शङ्कर टोलतिर पनि गएका हौँ, त्यो पनि बस्ती त्यस्तै थियो। अब त्यहाँ पनि हामी घर घरमै गएर सबैको लेखियो। अब लेख्दा लेख्दा कोही कोहीको छुट्यो, एक दुई घरको छुटेको रहेछ, उहाँहरूले नाम टिपेर दिनुभएको छ। तर यो चाहिँ हामीले के अरे अर्को पल्टमा अर्को पालि आउँछ कि भोलि या पर्सि दुई प्लट भएछ, त्यसमा छुट्न पनि छुट्यो रहेछ दुई तिन पान्ना, त्यो चाहिँ हामीले मिलाउँदैछौँ।
जस आज यहाँ आक्रोश पोख्नेहरूले, नपाउनेहरूले, पाउन पर्ने व्यक्तिहरूले चाहिँ भोलि पर्सिमै राहत पाउनुहुन्छ?
हजुर पाउँछ, नाम टिपाइराखेको छ, सबैजनाको टिपाइराखेको छ। अब आक्रोश त अब उहाँहरूले कस्तो तरिकाले गर्नुभयो त्यो त थाहा भएन होइन। अब हामी चाहिँ सबैजना आएरै सबैजनाको अब कसैलाई पनि निमुख पठाएको छ जस्तो लाग्थेन, तर छुटेकोहरूको पनि हामीले अब यो ठाउँ त गरिब बस्ती नै हो, सबैलाई थाहा भएको ठाउँै हो, यो पोखरामै भ्यालीमै सबै थाहा भएको ठाउँ हो। तर हामीले अब घर पनि सानो सानो छाप्रो छ, अब कुनै कुनै चाहिँ एकल महिलाहरू त्यस्तो बस्नुहुन्छ, त्यही भएर अनि त्यो बादबाट अब त्यस्तै हो। अब यो ठाउँमा चाहिँ अब कोहीले पायो कोहीले पाएन भन्ने सबैको मनमा त्यस्तो हुन्छ।
म्याम, तपाईँलाई थाहा रहेछ त यहाँका मान्छेहरू गरिब छन्, गरिब बस्ती, यहाँनिरको बस्ती गरिब छ भन्ने थाहा रहेछ।
हजुर,
ए हुँदा हुँदै किन छुट्यो त यहाँका मान्छे?
अब हो यहीँको हो,
तपाईँ त यहीँको मान्छे होइन, किन छुटाउनु भयो तपाईँहरू?
छुटाएको मैले होइन। कुन।
मेरो नाम दिलीप गिरी, म यहाँ वडा नम्बर 3 को नेपाली काङ्ग्रेस एकाइ सभापति।
आज यहाँ राहत वितरण भइरहेछ वडा नम्बर 3 मा होइन, कतिपयको आक्रोश पनि देखियो, हामीले पाउनेले पाएन, नपाउनेले पायो, अथवा होइन धनी बढीले पायो भन्ने लाग्छ।
तपाईँ त यहीँबाट राजनीति सुरु गर्नुभएको मान्छे, के लाग्छ आजको राहत वितरणप्रति कुनै त्यस्तो छ?
मलाई त्यस्तो लाग्दैन। यहाँ के छ भन्दाखेरि हामीहरू पहिलाचोटि बसियो, हामी राजनीति समूहकै, हाम्रो राजनीति फरक फरक भए पनि हामी एउटै हौँ। हाम्रो सोचाइ के छ भन्दाखेरि अहिलेको यो स्थितिमा, यो मारामारीको स्थितिमा जब यस्तो रोग भए निर्मुखाहरूको एउटा चुलो बलोस् भन्ने हाम्रो चाहना हो सबै राजनीतिको। किन यसमा अहिले राजनीति गर्नु नै साथी हो, किनभने यो भनेको राजनीति गर्ने समय होइन। यो गरिब गुरुवाहरूको जुन मान्छे आज आधै काम गरेर आधै निमेकन खाएर जब चुलो बाल्नुपर्छ भने त्यस्तो व्यक्तिलाई हामीले चाहिँ कहाँ दिनुपर्छ।